अर्का वक्ता हाम्रा समाजका अनुभवी हुनुहुन्छ, उहाँ स्थापना कालदेखि हामीसँग जोड्नु भएको हुनुहुन्छ र उहाँ हाम्रा अहिले वर्तमानमा उहाँ हाम्रा उपसभापतिको पदमा आसीन हुनुहुन्छ र उहाँलाई पनि आफ्नो सम्बोधन राखिदिनुहोस् भनी म यहाँ निम्ताउँदछु श्री ओम प्रकाश राईज्यूलाई।
समाजका सभापति महोदय तथा सम्पूर्ण कार्यकारिणी समिति अनि आज सभामा उपस्थित हाम्रो वरिष्ठ नागरिक श्री एसबी राईज्यू अनि गुरुआमा यी मन्दिर, यो सम्बोधन गर्ने मलाई त त्यति उयो थिएन, तर अचानक यहाँ मलाई मेरो उयसमा हुँदैछ र पनि एक दुईको शब्द राख्नु पऱ्यो। अब तपाईँले यहाँ देख्नुहुँदैछ, यो समाज स्थापित भएको 1994 साल भन्दाखेरि अहिले आज 2026 भन्दाखेरि 32 वर्षको उमेर पुगिसकेको छ। अब यो 32 वर्षको उमेरमा हामीले के चाहिँ पायौँ त, के गुमायौँ भन्दाखेरि चाहिँ हामीले सुरु सुरुमा मलाई जतिसम्म याद छ रुपियाँ 5 रुपियाँ गरेर चाहिँ हामीले मन्थली सब्सक्रिप्सन उठाउँथ्यौँ, सङ्ग्रह गर्थ्यौँ। भन्दा अहिले चाहिँ कति पुगेछ? 100 रुपियाँ, 150 रुपियाँ। अब समयले कहाँ पुगेछ? त्यसरी नै हाम्रा सदस्य सदस्यहरू यो 32 वर्षमा झन्डै हिसाब लाउँदाखेरि चाहिँ 150, 160जना जस्तो चाहिँ हाम्रो दिवङ्गत भयो, मृत्यु भयो। साथसाथै आउनेहरू त्यसरी जोड्दै जाँदैछ र समाज सञ्चालन गर्नु, सुचारू रूपले सञ्चालन गर्नु के को खाँचो पर्छ भने सदस्य साथै यसमा कतिवटा धेरै कुरोहरू छ। अब जस्तो अब कुनै पनि मेसिनेरी चिजहरू चल्नुको लागि त्यसमा के के चिज चाहिन्छ होला, अब थुप्रो चिज चाहिन्छ। जो भविष्यमा यस्तो प्रकारले हामीले सञ्चालन गर्नु, यस्तो प्रकारले हामी चल्दैछौँ, हाम्रो नयाँ आउने भावी सन्तानहरूलाई यस्तो प्रकारले हामीले कस्तो प्रकारले चलाउँदैछौँ त्यो उनीहरूलाई सिकाउँदैछौँ भन्दै यो मेरो सानो वक्तव्य, छोटो वक्तव्यलाई समाप्त गर्न अघि अनि आउँदा दिनहरूमा तपाईँहरूको परिवार, तपाईँहरूको दीर्घायु स्वास्थ्यको लागि कामना गर्दै म यो छोटो वक्तव्य समाप्त गर्दछु। धन्यवाद।
यसरी नै हाम्रा उपसभापति महोदय श्रीमान ओम प्रकाश राईज्यूलाई आफ्नो सम्बोधन राखिदिनु भएकोमा मुनि मुनि धन्यवाद दिँदै अर्का वक्ता उहाँ पनि हाम्रा स्थापना कालदेखि उहाँले हाम्रो समाजको सेक्रेटरीदेखि लिएर सभापतिको अनि केसियर है त्यस्ता त्यस्ता पदहरू उहाँले सँगाल्दै आउनुभएको र आजसम्म पनि हामीसँग जोडेर बस्नुभएको छ। हाम्रा मार्गदर्शक हुनुहुन्छ श्री एसपी राईज्यूलाई, उहाँलाई पनि आफ्नो आजको यस अधिवेशनमा सम्बोधन राखिदिनुहोस् भनी म यहाँ निम्ताउँदछु।
सर्वप्रथम त यहाँ हाम्रा प्रेसिडेन्ट समाजका श्री डी शर्मा मुख्य सचिव जी सर अनि यहाँ मञ्चमा जति पनि बस्नुभएको छ अनि यहाँहरू सबैलाई सम्बोधन गर्नुभन्दा पहिला टाँसीलाई सेवारो, सेवानी, फेकुला यस्तो थुप्रै थुप्रै छ र छोटो शब्दमा सबैलाई सम्बोधन गर्नको लागि चाहिँ जय नमस्कार। र अचानकमा यहाँ हाम्रो दिशा सचिवज्यूले केही भन्नुपर्छ भनेर भन्नुभयो। मेरो विषयमा उहाँहरूले धेरै पहिलादेखिको बखान गर्नुभएको भएकै छ अहिलेसम्म, र यहाँलाई पनि बखान गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। सायद हाम्रो दिनेश सरले एक्सेप्ट गर्नुहुन्छ होला, स्वीकार गर्नुहुन्छ। हुन त मैले समाजमा के के काम गरेको छु, के के गरेको छुइनँ, यस विषयमा त दिनेश सरले नै सुरुदेखिको नै यहाँ मलाई बोलाउनुभन्दा पहिलादेखिको नै के के भन्नुभएको छ हो, साँचो कुरो गर्नुभएको छ उहाँले। र पनि म तपाईँहरूको आशिष चाहन्छु, अझै 10 वर्षसम्म चाहिँ यस्तै तरिकाले यहाँनिर खदा लगाउनु पाइपसोस्। र यसमा चाहिँ तपाईँहरूकै आशिष चाहिन्छ। हुन त अहिले भर्खर 81वटा बसन्त काटिसके, अझै 10 वर्ष भनेदेखि त 91 92तिर जान्छ, त्यति बेलासम्म खदा लगाउनु पाऊँ, तपाईँहरूको चेहराहरू देख्न पाऊँ वर्षै पछि भन्ने म आशा गर्छु। र हाम्रो पण्डितजीबाट पनि राम्रोसितले प्रार्थना गरिदिनु होला, मलाई अरूभन्दा पनि धेरै लामो आयु बनाइदिनुहोस्। र यो सबै उठान कुरा मात्रै हो। अब दिनेश सरले मलाई भन्नुभएको छ, अन्त जे मनपर्छ त्यही भन्नुहोस् न भन्दै त्यसले गर्दा मेरो मनमा जे जे आएको थियो त्यो कुरो मात्रै भनिसकेको हो। र कुनै मेरो पोइन्ट त छैन। र यहाँहरू जति पनि आज मिटिङमा आइदिनु भएको छ, सभामा आइदिनु भएको छ, यस्तै तरिकाले भविष्यमा पनि भेला भइदिएर उत्साह दिनुहोला हाम्रो कर्मचारीवर्गलाई भन्दै म आशा राख्छु आउँदो सालमा पनि यसरी नै खदा लाउनु पाऊँ र केही शब्द तपाईँहरूलाई राख्न पाऊँ भनी भगवान्लाई प्रार्थना गर्दछु र धन्यवाद दिन्छु।
हाम्रा आदरणीय श्री एसबी राईज्यूलाई धेरै धेरै धन्यवाद दिँदै र हामी समक्ष अर्को कमठ हाम्रा व्यक्तित्व हुनुहुन्छ र उहाँ पनि हाम्रा समाज स्थापना कालदेखि नै उहाँ हामीसँग जोडिनु भएको र उहाँ अर्को समाजमा, उहाँ लालकोठी समाजमा जेनरल सेक्रेटरीको रूपमा पदभार ग्रहण गर्नुभएको छ भने त्यस्तै उहाँ थुप्रै थुप्रै दार्जिलिङका नामी नामी सङ्घ संस्थासँग उहाँ जोडिनु भएको छ। जस्तै उहाँ एउटा एक्स सर्भिसम्यान हुनुहुन्छ, अनेरी क्याप्टन हुनुहुन्छ, एक्स अनेरी क्याप्टन हुनुहुन्छ र उहाँले आफ्नो सङ्घ संस्थामा थुप्रै थुप्रै अहोदामा बसेर काम गरिरहनु भएको छ र उहाँ एकदमै अनुभवी हुनुहुन्छ र उहाँलाई पनि आजको यस अधिवेशनमा आफ्नो अनुभवको कुराहरू यहाँ हाम्रो सभा समक्ष राखिदिनुहोस् भनी म यहाँ निम्ताउँछु श्रीमान किशोर रजज्यूलाई।
सम्माननीय आजका सभापति, साथै कोतवाली समाजका वरिष्ठ सदस्यगण अनि आज यस सभामा विराजमान हुनुभएका सबै सदस्यलाई म आजको यस अधिवेशनमा स्वागत जनाउँदै विशेष आज तपाईहरूले अतिथिको रूपमा यहाँ मलाई स्वागत जनाउनुभयो, यो मेरो ठुलो सौभाग्य सम्झिन्छु। विशेष यो समाज हामीले समाज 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 मात्रै भन्छौँ, तर त्यसको महत्त्व त्यो जसले समाजमा सिलौटोमा अचार पिनेको जस्तो गरेर काम गर्छ, उसलाई मात्रै थाहा हुन्छ कि समाजको महत्त्व चाहिँ के रहेछ। म हरेक प्रत्येक सदस्यलाई म यही आह्वान गर्छु, यस समाजमा बसेपछि हामीले समाजलाई मैले के दिनु सक्छु, हामीले सोच्छौँ समाजले मलाई के दिन्छ, तर सबसे पहिला मैले सोच्नु पर्यो मैले यस समाजलाई चाहिँ के दिनु सक्छु, अनि मात्र समाजकोबाट मैले के पाउँछु भन्ने आशा गर्नुपर्छ। हरेक क्षेत्रमा हामी बाहिर कुनै पनि सानोभन्दा सानो कामको लागि पनि गयो भने तिमी कहाँ बस्ने, तिमीहरूको गाउँमा समाज छ, लु त्यो समाजको चिठी लिएर आऊ। कुनै पनि कामको लागि अहिले त समाजको इम्पोर्टेन्स त्यति ज्यादा भएको छ। र त्यसले गर्दाखेरि हामीले यस समाजलाई राम्रोसित सुचारू रूपले चलाएर यस समाजलाई अझै अगाडि लगाउनुपर्छ अनि दार्जिलिङमा एउटा उदाहरण प्रस्तुत गर्नुपर्छ कि कतवाली समाज पनि एउटा अनुशासित समाज छ भन्ने हामीले प्रमाण गरेर देखाउनुपर्छ। र म तपाईँलाई सबैलाई यही आग्रह गर्छु कि यस समाजप्रति चाहिँ सबैको योगदान राम्रोसित होस्, सबै एकजुट भएर समाजलाई अगाडि लैजाउँ भन्ने म आज यस श्रीराम मन्दिरको प्राङ्गणमा बोल्दै उहाँसित म आशीर्वाद माग्दै सबै सदस्यहरूलाई उहाँको आशीर्वाद सर्वसम्मति सधैँ नै रहोस् भनेर म मेरो यो छोटो वक्तव्य यहीँ शेष गर्छु। धन्यवाद। जय श्रीराम।
र हाम्रा वरिष्ठ व्यक्तित्व श्रीमान किशोर राईज्यूलाई आफ्नो गहकिलो सम्बोधन राखिदिनु भएकोमा मुरी मुरी धन्यवाद व्यक्त गर्दै अब म हामी समक्ष हाम्रा अनुभवी, अर्का अनुभवी हाम्रा गुरुआमा श्रीमती ए मणि राई, उहाँ भूतपूर्व सेन्ट ट्रिजा स्कुलका भूतपूर्व शिक्षिका हुनुहुन्छ र उहाँलाई पनि आफ्नो अनुभव साटिदिनुहोस् भनी म यहाँ निम्ताउँछु।
यहाँ उपस्थित हुनुभएका सबै साना ठुला बुजुर्ग जवान अनि भर्खर कोपिला झैँ फुल्दै बढ्दै आएका सबै सदस्यहरूलाई मेरो नमस्कार। अनि अहिले यहाँ भन्दै जाँदाखेरि केही दुई शब्द राख्नुहुन्छ कि भन्दाखेरि थोरै शब्द म राख्न चाहन्छु। हाम्रो नेपाली उखानहरूमा एउटा अति मिठो उखान छ, जसलाई चाहिँ म सदैव आफूसँग चलाउने, यसलाई कहिले पनि नभुल्ने यो प्रतिज्ञा मैले गरेकी छु। म एउटा इसाई स्त्री हुँ। मैले मेरो आफ्नो मण्डलीभित्र एक दुईवटा मौका पाएँ जसमा मैले कतिवटा भार उठाएँ। यसरी गर्दा हाम्रा मण्डलीमा भएका कति असहाय दाजुभाइ दिदीबहिनीहरूको निम्ति एउटा कोष तयार गरिएको थियो, जसमा मैले मेरा मण्डलीका प्रियहरूलाई सबैलाई एउटालाई पनि नछोडिकन मैले झिझ्याउने गर्थेँ, ल है यति चाहिँ तपाईँहरूले दिनुभयो भनेदेखि हामीले केही न केही सहायता उनीहरूलाई पुर्याउन सक्छौँ। र आज हामी खुसी लाग्यो, म यहाँ यो ठाउँमा यसरी आएको साँच्चै नै 93 वर्ष 93 सालदेखिको लिएर 32 वर्ष पुग्न लाग्यो यहाँ सेवामा आएको। थुकी सुकी हजार थुकी नदी, यसरी नै साँच्चै नै सोच्नुहोस्, कुनै गन्ध दुर्गन्ध आएको ठाउँमा हामी पास भएर जानै पर्छ भने थुक्छौँ नि, मन पर्दैन त्यो दुर्गन्ध, तर हामीले के गर्छौँ, प्रतिक्रिया गर्छौँ, थुकी पठाउँछौँ। एकजनाले थुक्यो अलिकति, अर्कोले थुक्यो, त्यो बाटो हिँड्नेहरूले सबैले थुक्दा निस्दैन, त्यहाँ एउटा सानो नदी जस्तो पर जस्तो त बग्छ। र यसको भन्नुको अर्थ एकजनाले हामीहरूले बिदाएर मेरो सदस्यता आयो, कसैले थाहा पाउँदैन म दिन्न भन्ने होइन, तर मैले दिनैपर्छ, समाजको काममा यसलाई खर्चाउनै पर्छ, यो मेरो कर्तव्य हो भनेर हामीले यो सदस्यता शुल्क चाहिँ हामीले यसरी महिनै पछि दिन सक्यौँ भनेदेखि आजको जुन यहाँ रिपोर्टहरू आए, भइरहेको कार्यक्रममा यसले कतै सहायता पुर्याउँछ कि? मनमा दिनुहोस्, लिनुहोस्, तपाईँको एक रुपियाँ, हामी यतिजनाको एक रुपियाँ कति उठ्ला? 2000 भन्दा त बेसी उठ्ला, होइन? र त्यसैले गर्दाखेरि यो विशेष सदस्यता शुल्कको चाहिँ मलाई मनमा चट्टै लाग्यो र यो कुरो मैले तपाईँहरूको अगाडि राख्दैछु। नभुलिनुहोस्, त्यो सदस्यता शुल्क कति पनि बेसी छैन, भारी पनि छैन। त्योभन्दा कति बढी रुपियाँ हामी हाम्रो परिवारको निम्ति खर्च गर्छौँ, नाता नातिनीको निम्ति खर्च गर्छौँ, आफ्नै शरीरको निम्ति पनि खर्च गर्छौँ। र यसलाई चाहिँ तपाईँहरूले मान्यता दिनु भएन भने जब तपाईँहरूले आफ्नो तलब तनखा लिएर आउनुहुन्छ, यो मेरो सदस्यताको भनेर अलग्गै छुट्याइहाल्नुहोस् है। यसो गर्दाखेरि तपाईँहरूलाई त्यो अलिकतिले कति पनि भारी पर्दैन। र यसरी गरिकन सदस्यता शुल्क राम्रो प्रकारले उठ्यो भनेदेखि यो समाजको अझै अरू धेरै काममा हामी हात दिन सक्छौँ, समाजको सुनाम भएर जान्छ अनि हामी सबैले यसमा स्याबासी पाउँछौँ, सबभन्दा बढी ईश्वरबाट। धन्यवाद। मेरो
र अब तपाईहरुको बेसी समय नलिँदै अब विशेष गरेर यो समाजले के काम गर्दैछ, यो समाजले कति काम गरिसक्यो भन्ने कुरा तपाईहरुको मनमा, सबैको मनमा लाग्नु स्वाभाविक कुरो हो। र म एउटा समाजको मूल सचिवको हैसियतले प्रत्येक वर्ष वार्षिक अधिवेशनमा हामीले के के गर्दैछौँ, कसो कसो गर्दैछौँ, के के गरिसक्यौँ भन्ने जुन चाहिँ प्रतिवेदन हुन्छ त्यसलाई हामी वार्षिक प्रतिवेदन भन्छौँ। र यो वार्षिक प्रतिवेदन प्रस्तुत गर्न मेरो कर्तव्य रहन्छ र तपाईहरु समक्ष म यो सानो मेरो छोटो वार्षिक प्रतिवेदन तपाईहरु समक्ष राखिरहेछु। र विगत जुन चाहिँ हाम्रो वार्षिक अधिवेशन थियो 8/6/2025मा, त्यसदेखि उता हामीले के के काम गर्यौँ त भन्दाखेरि सर्वप्रथम हामीले एकदम भव्यतापूर्वक स्वतन्त्रता दिवस 2025 15 अगस्तको दिन हामीले मनायौँ, जसमा हामीले तपाईहरु सबैबाट हामीले आर्थिक सहयोग पायौँ, नैतिक सहयोग पायौँ, सबै कुरोको सहयोग पायौँ। साथसाथमा हामीलाई सबैभन्दा ठुलो सहयोग पुर्याएका छन् हाम्रा समाजमा, हाम्रो समाजको अधीनस्थ दुईवटा, हामीलाई तपाईहरुलाई विदितै भएको कुरो हो, दुईवटा एसएसजी ग्रुप छ, एउटा कतवाली सेल्फ हेल्प ग्रुप अनि एउटा कतवाली सेल्फ हेल्प ग्रुप भनेर भनिन्छ। आज पनि तपाईँले देख्नु भएको छ यहाँनिर सेतो ड्रेस लगाएर, रातो ड्रेस लगाएर, रातो ड्रेस चाहिँ मैले देखेको छुइनँ, सेतो ड्रेस लगाएर तपाईँहरूलाई चिया बाँडिदिँदै हुनुहुन्थ्यो र उहाँले आज पनि हामीलाई यसरी भोलिन्टरली सघाइरहनु भएको छ। र उहाँहरूले पनि हामीलाई, उहाँले हामीलाई फिजिकली त हामीलाई सपोर्ट गर्नुभयो, साथसाथमा उहाँले म्युनिसिपालिटी अफिसबाट गएर उहाँले एउटा आर्थिक सहयोगको प्याकेज पनि हामीलाई ल्याएर दिनुभयो र त्यसको निम्ति उहाँहरूलाई हामी समाजको पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। र यसरी नै आउँदो कार्यक्रममा पनि उहाँहरूले यसरी नै हामीलाई सहयोग पुर्याउनुहुन्छ भन्ने हामी आशावादी छौँ। र यस 15 अगस्तमा जुन चाहिँ हामीले कार्यक्रम गऱ्यौँ, यो कार्यक्रम सबैले मन परायो। तपाईँले सायद हाम्रो पासाङ डी लेप्चा हाम्रो अहिले भर्खरै मेम्बर हुनुभयो, उहाँले सधैँ पोस्ट गर्नुहुन्छ यहाँनिर युट्युब च्यानल छ उहाँको, कतवाली हाम्रो कतवाली भनेर, त्यसमा तपाईँले देख्नुभयो त्यहाँनिर कति ठुलो एकदम एउटा हामीले त जुन प्रकारले हामीले सोचेको थियौँ सानो गर्ने भनेर, तर यस्तो ठुलो पानीको उयसमा पनि हामीले यहाँनिर खेलकुद कार्यक्रमहरू गऱ्यौँ, नानीहरूलाई ल्याएर यो गाउँ समाजको नानीहरूलाई ल्याएर मजाले मन इन्जोय गर्नुभयो, नानीहरूले मजाले राम्रो रमाइलो गर्नुभयो। उहाँहरूलाई हामीले राम्रो राम्रो पारितोषिक वितरण पनि गऱ्यौँ है। त्यसरी नै हाम्रो अर्को कार्यक्रम रहेको थियो बडा दसैँमा हामीले एउटा साङ्गीतिक कार्यक्रम र बाहिरबाट हामीले कालिम्पोङबाट हाम्रो उदय दाजु हुनुहुन्छ जो डिएसपी हुनुहुन्छ, उहाँको सौजन्यमा हामीले एकजना गायिका ल्याएको थियौँ। तर उहाँको नाम के थियो? लमु शेर्पा भनेर उहाँ आउनुभएको थियो। साथसाथमा हाम्रा यहाँ स्थानीय हाम्रो गाउँका कलाकारहरूले पनि भाग लिएको थियो। एकदमै राम्रो प्रकारले हामीले एउटा गाउँमा एउटा मनोरञ्जकको कार्यक्रम हामीले गर्न सक्यौँ र त्यसरी नै हामीले त्यस दिन एउटा भाग्य परीक्षा गरेको थियौँ, लटरी गरेको थियौँ, जसमा हाम्रा प्रत्येक सदस्यहरूले हाम्रो त्यो भाग्य परीक्षामा भाग लिएर हामीलाई सहयोग पुर्याउनु भएको थियो। साथसाथमा हाम्रा सदस्यहरूले टाढा टाढा गएर पनि बेचिदिएको थियो। त्यस्तो सर्ट टाइममा पनि हामीले त्यो भाग्य परीक्षाबाट एकदमै राम्रो अमाउन्ट हामीले आर्जन गर्न सक्यौँ है। जसको हाम्रो मूल उद्देश्य थियो हाम्रो किचन जुन चाहिँ भान्साघर छ त्यसलाई मोडुलर किचन बनाउने हाम्रो उयो थियो, त्यसमा हामीले सहयोग गर्न सक्यौँ। साथसाथमा हामीले हाम्रो सभापतिको अगुवाईमा हामीले देउसी खेल्यौँ। देउसी खेलेर हामीले त्यहाँबाट 48,000 रुपियाँ हामीले त्यहाँबाट आर्जन गरिसक्यौँ। त्यो 48,000 पनि हामीले त्यो के अरे हामीले जुन चाहिँ अहिले तपाईँहरू त्यो मिटिङ सकेर त्यो किचन हेर्नु जानुहोस् है, त्यो किचन कतिको राम्रो बनिएको छ। चारवटा हामीले ठुल्ठुलो रेस्टुरेन्टको जस्तो जुन चाहिँ त्यो के भन्छ स्टोभ छ, जुन चाहिँ यो के अरे ग्यास चुल्हा छ, त्यो जडान गरेको छौँ हामीले। साथसाथमा हामीले त्यसको भित्रको जुन चाहिँ डेकोरेसन छ, चाहे त्यो के अरे त्यो वालमा डेकोरेसन होस्, सिलिङमा होस्, सबै कुरो हामीले मजाको बनाएको छौँ। तपाईँले अहिले गएर एकपल्ट हेरिदिनुहोस्। अनि त्यस्तो राम्रो बनाएको छौँ। जम्मा हामीले त्यसमा 1,50,000 जस्तो खर्च गरेको छौँ र त्यो हामीले समाजको तपाईँहरूको हाम्रोबाट उठाएको जुन चाहिँ हाम्रो मासिक शुल्क छ त्यसबाट हामीले गरेको छैनौँ, यो सबै हामीले बाहिरबाट। र साथसाथमा मैले वाट्सएप ग्रुपमा पनि मैले एउटा अपिल छोडेको थिएँ कि कसैले पनि हामीलाई सहयोग पुर्याउनुहुन्छ भने है, हामीलाई यसको निम्ति सहयोग पुर्याउनुहुन्छ भने सहयोग गरिदिनुहोस् भनेर हामीले अपिल गरेको थियौँ। साथसाथमा हामीले थुप्रै हाम्रो सदस्यहरूबाट पनि हामीले यसमा आर्थिक सहयोग पाएका छौँ र यो आर्थिक सहयोग दिने हुनेहरूले चाहे सानो ठुलो जति दिनुभएको छ र उहाँहरूलाई पनि हामी यो समाजको पक्षबाट आन्तरिक हृदयबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ। त्यसरी नै भर्खरै अघि हाम्रो सहसचिवले ध्रुव तामाङले अघि नै भनिहाल्नुभयो, हाम्रोमा यहाँनिर साई समितिले जुन चाहिँ यहाँनिर एकदमै धार्मिक अनुष्ठान गर्नुभयो, एउटा राम्रो गर्नुभयो, 3 वर्षमा एकपल्ट उहाँले गर्नुहुन्छ, यो एकदमै सराहनीय छ र त्यसको निम्ति साई मण्डलीका सम्पूर्ण टोलीलाई हामी समाजको पक्षबाट मुरी मुरी धन्यवाद दिन चाहन्छौँ।
जसरी तपाईँहरूले मोडुलर किचन बनाउँदा सहयोग गर्नुभएको थियो, त्यस्तै सहयोगको अपेक्षा पनि म यो फ्रिज ल्याउँदाखेरि यहाँ हामी के के ल्याउँदा हजुरहरूबाट सहयोग पाउँछ भन्ने म पूर्ण विश्वास अनि आशा राख्दछु। अनि यो भयो मोडुलर किचन। त्यहाँदेखि त्यहाँ आयो अर्को कुरो, यो अर्को पालि हाम्रो राम मन्दिरको 150 वर्ष पुग्दैछ होइन। यो 150 वर्ष पुग्दाखेरि यो चाहिँ मन्दिर कमिटीले नगरेर यो चाहिँ समाजले गर्ने भएको छ होइन। आज 150 वर्षको होइन, म समाजले गर्ने भएको छ। र यसमा हामीले सायद 2 दिवसीय हुन्छ, सायद 2 दिनको हुन्छ होला प्रोग्राम। र यसमा हजुरहरूलाई मेरो बिन्ती, मेरो रिक्वेस्ट दुई हात जोडी, तपाईँहरू सबै चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे क्रिस्चियन होस्, तपाईँहरू आएर एटलिस्ट पूजामा अंशग्रहण गरिदिनु भयो भने चाहिँ सायद राम्रो हुन्थ्यो होला। त्यसलाई चाहिँ हामीले भव्य रूपमा मनाउने भएको छौँ। 150 वर्ष हो। अब यसको प्रोग्रामको लागि, यो प्रोग्रामको लागि हामीले अब चाँडै नै मिटिङ बसेर यसको अब के पाराले गर्नुपर्ने, कस्तो पाराले गर्नुपर्ने त्यसको प्रोसेस चाहिँ चलाइहाल्छ हामीले। अनि चाहन्छु र यति भन्दै मेरो यो सानो वक्तव्य यहीँ समाप्त गर्छु। धन्यवाद।
र हाम्रा कोषाध्यक्ष श्री अजय परियारज्यूलाई आफ्नो वार्षिक प्रतिवेदन राखिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र विशेष।
65,133। यसमा less total expenditure at 26 हाम्रो खर्च भएको थियो 1,19,228 रुपिस, 1,19,228 रुपियाँ। अनि टोटल अहिले हाम्रो हातमा क्यास इन ह्यान्ड छ 45,905 रुपिस, 45,905 रुपियाँ चाहिँ अहिले हाम्रो मन्दिर कमिटीको फन्डमा रहेको छ। अनि हजुरहरूले सधैँ नै यसरी नै हामीलाई वर्षैपछि पूजाहरू गर्दा हुँदा है हजुरले साथ सपोर्ट दिइरहनु भएको छ, माया दिइरहनु भएको छ। अब आउने दिनहरूमा पनि हाम्रो 150 वर्षको पूजा हुँदैछ अब नेक्स्ट इयर, त्यसमा पनि हजुरहरूले यसरी नै माया देखाइदिनुहोस्, साथ सपोर्ट दिनुहोस्। यति भन्दै है आशा राख्दै मेरो सानो वक्तव्य यहीँ समाप्त गर्दैछु। धन्यवाद।
र हामी आजको यस अधिवेशनको अन्ततिर आइपुग्यौँ र हाम्रा मन्दिर कमिटीका कोषाध्यक्ष श्रीमती ज्योति थापाज्यूलाई श्रीराम मन्दिरको प्रतिवेदन प्रस्तुत गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद दिँदै अब आजको अन्तिम वक्ता अनि हाम्रा आज यस अधिवेशनका सभाध्यक्ष महोदय श्रीमान टिटी सोनामलाज्यू, उहाँलाई आफ्नो सम्बोधन राखिदिनुहोस्, साथै धन्यवाद ज्ञापन अनि सभा समाप्तिको घोषणा गरिदिनुहोस् भनी म यहाँ मञ्चमा निम्ताउँदछु।
फेरि पनि नमस्कार। 119 घरको एउटा साझाको घर हामीले सुरु गरेका थियौँ। त्यो सुरु गरेको घरमा आमा बाउ हुनुपर्ने, त्यो आमा बाउको भूमिका हामीले निभाइरहेका छौँ। र आज उपस्थित हाम्रा मुख्य अतिथि हाम्रा माननीय गुरुआमा, हाम्रा भूतपूर्व सचिव, भूतपूर्व क्यासियर साहेब, हाम्रो एसबी दाजु, उहाँहरू नभएको भए सायद यो आज हामी यहाँ वक्तव्य दिन उपस्थित हुने थिएनौँ होला जस्तो मलाई लाग्छ। कारण किनभने उहाँहरूले गर्दाखेरि नै हाम्रो कथोलिक समाज गठन गरिएको हो, त्यो त कसैले पनि नकार्न सक्दैन होला। उहाँहरूकै जुन चाहिँ हामीलाई बाटो देखाएका थिए त्यही बाटो हिँड्दै अहिले हामी अघि बढिरहेका छौँ र बाटोमा हिँड्दा हिँड्दा अहिले हामी 32 वर्ष पुगेका छौँ। आज हामी 32 वर्ष पुगेछौँ। हाम्रो जुन चाहिँ उमेर छ त्यो उमेरै छ, तर हामी यहाँ साझाको घरमा जन्म लिएर हिँडेको चाहिँ 32 वर्ष भएछ। र यो 32 वर्षको उतार चढाउमा हामीले धेरै धेरै अनुभव बटुल्यौँ, अझ बटुल्नु बाँकी नै छ। हाम्रो यस समाजको 32वां वार्षिक अधिवेशनमा भेला हुनुभएका हाम्रा 119 घरका दाजुभाइ, दिदीबहिनी, आमा बाबा, काका काकी, मामा माइजू सबैलाई मेरो टिटी सोनामला सभापतिको हैसियतले तपाईँहरूलाई सबैलाई नमस्कार।